नमस्कार, रेडियो कान्तिपुरको नियमित प्रस्तुति द हेडलाइन्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी श्रम बजारका अनुभवी व्यावसायिक तथा रोजगारी समन्वयकर्ता सन्दीप कुमार शाहसँग संवाद गर्दैछौँ। सो विषयप्रति तपाईँ कुनै जिज्ञासा भएमा हाम्रो रेडियो कान्तिपुरको प्रत्यक्ष प्रसारण भएको फेसबुक पेजमा यो कार्यक्रम प्रत्यक्ष प्रसारण भएको स्थानमा यहाँले कमेन्ट गर्न सक्नुहुनेछ। रौतहटको परोहा नगरपालिकाको रोजगार सेवा केन्द्रमा रोजगारी समन्वयकर्ताको रूपमा कार्यरत शाह एक दशकभन्दा बढीदेखि श्रम, रोजगारी र गरिबी निवारण क्षेत्रमा काम गर्दै आउनुभएको छ र उहाँको दक्षता शिक्षा योजना तथा व्यवस्थापन हो। श्रम बजार विश्लेषण, रोजगारी प्रवर्धन, सिप विकास, सार्वजनिक रोजगारी सेवा, सुरक्षित आप्रवासन र फर्केका कामदारको पुनर्स्थापना जस्ता विषयमा उहाँले आवाज पनि उठाउँदै आउनुभएको छ र उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। शाहज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
म ठिक छु सर, राम्रै छ सर।
हजुर, मैले यहाँको पृष्ठभूमिमा परिचय दिइहालेँ, अब विषयवस्तुतिर सिधै प्रवेश गरौँ। यहाँको अनुभव अनुसार, यहाँको जुन दक्षता अनुसार चाहिँ नेपालमा सार्वजनिक रोजगारी सेवा प्रणालीको संरचनालाई यहाँले कसरी बुझ्नु भएको छ?
सर यस्तो छ, नेपालको यो जब सङ्घीय संरचनामा मुलुक गइसकेपछि नेपाल सरकारले रोजगारीको हक सम्बन्धी ऐन बनायो अनि ऐनले परिकल्पना गरे अनुसार नेपालको 753 वटा स्थानीय तहमा रोजगार सेवा केन्द्रको स्थापना गरेको छ र त्यही कानुनले हरेक प्रदेश संरचना अन्तर्गत पनि प्रदेश रोजगार सेवा केन्द्र रहने व्यवस्थापन चाहिँ पनि गरिएको छ। र यो सङ्घीय संरचना अनुसार नेपालको तीन तहको संरचना पनि रोजगारीको संरचना पनि तीन तहको नै कायम भएको छ। तर संरचनागत हिसाबले हेर्नु पर्यो भने अहिले सङ्घीय सरकार र स्थानीय सरकारको अलिकति बढी भूमिका चाहिँ देखिएको छ श्रम बजारको यो व्यवस्थापनमा अनि यो गतिशील बनाउने काममा भने प्रदेश सरकारहरू चाहे जतिको सक्रिय भूमिकामा चाहिँ रहेको देखिँदैन। अनि स्थानीय सरकारहरूले सीमित स्रोत साधनहरूमा आफ्नो काम चाहिँ अगाडि बढाइराखेको अवस्था चाहिँ छ सर।
यसरी सक्रिय नभएको हुँदाखेरि चाहिँ समन्वय र तालमेल कसरी मिल्छ त जुन यो सङ्घीय संरचना अनुसार हेर्दाखेरि?
एकदमै सर, सरले समन्वयको कुरा गर्नुभएको छ। समन्वय भनेको यो एकहोरो हुने कुरा पनि होइन, यो दोहोरो हुने संवाद हो होइन। अब यसमा कस्तो हुन्छ भने नीतिगत रूपमा कानुनी रूपमा समन्वय हरेक सरकारको यो श्रम र रोजगार सम्बन्धी नीति, कार्यनीति, कानुनहरूमा प्रष्ट व्यवस्थापन गरिए तापनि यो हामीले समन्वय गरिराख्दाखेरि स्थानीय सरकारको सङ्घीय सरकारको बिचमा प्रत्यक्ष समन्वय स्थापित भएको छ भने डोनर एजेन्सीहरूसँग पनि समन्वय स्थापित भइराखेको अवस्था चाहिँ छ। तर यहाँ प्रदेश सरकारहरूसँग त्यो समन्वयात्मक भूमिकामा अलिअलि खाडल जस्तो चाहिँ पक्कै पनि छ, जसले गर्दा चाहिँ यो हामीले श्रम बजारमा चाहे जतिको आउटपुट परिणाम दिन सकिराखेको अवस्था चाहिँ छैन। अब यस समन्वयात्मक भूमिकालाई चाहिँ हामीले अलिकति दरिलो बनाउन पाए हुन्थ्यो, जसले गर्दा चाहिँ श्रम बजारमा नतिजामुखी कामहरू सम्पादन गर्न सजिलो हुन्थ्यो, जसले गर्दा आम सेवाग्राहीहरू जुन रोजगारीको खोजीमा अथवा सिपको खोजीमा रहनुभएका हाम्रा बेरोजगार साथीहरू अथवा रोजगारीको खोजीमा रहेका व्यक्तिहरूलाई हामीले चाहिँ श्रम बजारको माग अनुसार नै आपूर्ति गर्न सक्नेमा अझै समर्थ हुन्थ्यौँ। तर यो कुरामा अलिकति संरचनात्मक हिसाबले नै ग्याप रहेको अवस्था चाहिँ छ। अब यसलाई हामीले फुलफिल गर्नलाई दुईटा चाहिँ मेजर उपाय रहेको छ। एउटा त हामीले डिजिटल प्रविधि मार्फतै समन्वय गर्नुपर्ने हुन्छ यो रोजगारीको विषयमा। जस्तै अब कहाँबाट के कति माग आयो र त्यो के कति हामीले आपूर्ति गर्नुपर्ने रहेछ, यसको सबभन्दा पर्फेक्ट उपाय चाहिँ डिजिटल प्रविधि नै हो। र अर्को चाहिँ हामीले विभिन्न नीतिगत कुराहरूमा, कार्यक्रमहरूको कुराहरूमा चाहिँ प्रत्यक्ष संवाद भयो भने यसले चाहिँ श्रम बजारमा सकारात्मक नतिजा चाहिँ ल्याउने काम गर्छ। जुन अहिले अब हामीले हेरिराख्दाखेरि यो 75देखि बल्ल रोजगारीको काममा सरकारले अलिकति सक्रिय रूपमा प्रभावकारी रूपमा लागेको छ र परिणामहरू पनि देखिराखेको अवस्था छ भने अहिले कामै नभएको चाहिँ होइन, समन्वय नै नभएको चाहिँ होइन, तर भएको छ। जुन द्रुत गतिमा हुनुपर्ने थियो त्यो चाहिँ भइराखेको अवस्था चाहिँ छैन। रमेश सर,
यहाँले भर्खरै उल्लेख गर्नुभएको जस्तो चाहिँ काम पनि भइरहेछ, प्रगति पनि भइरहेछ, तर सुरुवात भएको छ। अब भर्खरै 7 वर्ष जति भयो यहाँले भनेअनुसार हुँदाखेरि चाहिँ कसरी काम भइरहेछ, जबकि माग र आपूर्ति बिचको खाडल त नेपालमा त आकाश पातालको फरक छ नि।
एकदमै सर, जस्तै हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने जस्तै अहिले यो 75मा जब हामी रोजगारीको हक सम्बन्धी ऐन आयो त्यतिखेरको अवस्था देशमा गरिबी र बेरोजगारीको अवस्था भयावह अवस्था थियो र हाम्रा अधिकांश अब सिप नभएका जनशक्ति पनि अत्यधिक रहेको अवस्था थियो। विपन्न वर्गको बाहुल्य अलि बढी भएको अवस्थामा सरकारले त्यतिखेर न्यूनतम रोजगार भन्ने कार्यक्रम चाहिँ हरेक स्थानीय तह मार्फत सञ्चालन गरेको छ। त्यतिखेर त्यो कार्यक्रम सञ्चालन भइराख्दाखेरि हरेक स्थानीय तह अन्तर्गतका रोजगार सेवा केन्द्रहरूबाट रोजगारीमा लगाउने र क्यास ट्रान्सफर गर्ने मेजर चाहिँ हाम्रो चाहिँ टार्गेट थियो। त्यसको मेजर कारण कस्तो थियो भने कोभिड पनि लगतै त्यो कार्यक्रमको बिचमा कोभिड आयो। त्योभन्दा 72को भूकम्पले गर्दा चाहिँ यो नेपालको इकोनोमिक सिस्टमलाई अलिकति थलो बनाएको अवस्थामा क्यास ट्रान्सफर गर्नुपर्ने अति आवश्यक भएको कारणले सरकारले त्यसलाई त्यसरी चाहिँ ल्यायो। त्यसपछि अब जसरी जसरी हामी इकोनोमिक रिकभरी गर्दै गयौँ त्यसपछि अब राज्यले रोजगारीको कुन कुन प्याराडाइमहरूमा हामीले काम गर्नुपर्छ जस्तो लागेपछि सरकारको नीति पनि रूपान्तरित हुँदै गयो र त्यो रूपान्तरित नीति अनुसार रोजगार सेवा केन्द्रले विभिन्न किसिमका कामहरू सम्पादन गर्दै पनि आएको छ। जस्तै मैले सरले एउटा जानकारी गरौँ, अब त्यतिखेर हामीले न्यूनतम रोजगारबाट सुरु गरेको कार्यक्रम अहिले हामी रोजगारीका प्रवर्धनात्मक गतिविधिहरू पनि सञ्चालन गरिराखेका छौँ। अब जस्तै यो वैदेशिक रोजगार बोर्डबाट जुन कल्याणकारी सेवाहरू प्रवाह गरिन्छ, जस्तै अब जानकारी गराउँ सरलाई, यो वैदेशिक छात्रवृत्तिको कुरा हुनसक्छ, कानुनी प्रतिरक्षाको कुरा हुनसक्छ, यो वैदेशिक रोजगारीको क्रममा मृत्यु भइसकेका व्यक्तिहरूको क्षतिपूर्तिको कुराहरू छन्, आर्थिक सहायताको कुराहरू छन्, सब झिकाउने कुराहरू छन्। त्यसपछि यो वैदेशिक रोजगार विभागको पुनः श्रम स्वीकृतिको काम पनि अहिले व्यक्तिगत पुनः श्रम स्वीकृतिको काम पनि सेवा केन्द्रबाट गरिराखेको अवस्था छ। त्यस्तै यो बाल श्रम न्यूनीकरणको कुराहरू पनि अहिले सेवा केन्द्रले गरिराखेको अवस्था छ। त्यसपछि यो सिप विकासका गतिविधिमा पनि स्थानीय सेवा केन्द्रले पनि त्यसमा समन्वयात्मक र यो अरू अरू कामहरू पनि गरिराखेको अवस्था छ। त्यसपछि अब वैदेशिक रोजगारीलाई हामीले सुरक्षित, व्यवस्थित र मर्यादित जुन बनाउने राज्यको नीति छ, सो नीति बमोजिम पनि स्थानीय तहले सुरक्षित आप्रवासनका कामहरू पनि सञ्चालन गर्दै आइराखेको अवस्था छ। त्यसपछि यति मात्रै होइन, त्यसपछि वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूलाई आफ्नै गाउँठाउँमा कसरी हामीले पुनः एकीकरण गर्न सकिन्छ अथवा नेपालमै कसरी रोजगारी दिन सकिन्छ भन्ने विषयवस्तुमा पनि काम गर्दै गरेको अवस्था चाहिँ छ। यति यो भनेको हाम्रो यो प्रगति नै हो। जस्तै पहिलो हिजोको दिनमा एउटा सामान्य कामको लागि मान्छे काठमाडौँ जानु पर्थ्यो, एउटा श्रम स्वीकृति लिनु पर्यो मान्छे काठमाडौँ पुग्नु पर्थ्यो, आर्थिक सहायताको लागि काठमाडौँ जानु पर्थ्यो। भनेको मतलब श्रम र रोजगारीका जति पनि हाम्रा एक्टिभिटिजहरू थियो ती सेवा लिनलाई एउटा सेवाग्राहीले कहाँ जाने भन्ने अन्यलता रहेको अवस्था थियो। कि त काठमाडौँ नै गएर लिनु पर्थ्यो, कि त हामी अब कहाँ जाने भन्ने अन्यलता, त्यो अन्यलताको अवस्था अहिले अन्त्य भएको छ।
हजुर हजुर, ठिक छ, ठिक छ।
जस्तै हरेक पालिकामा सेवा केन्द्र आउनु र रोजगार सेवा प्रवाह हुनु यो भनेको आफैमा एउटा उपलब्धिमूलक काम हो। अब यो भौतिक पूर्वाधार जस्तो प्रगति नदेखिन सक्छ, किनकि हामीले बिल्डिङ बनाउने होइन, घर बनाउने होइन, यहाँ हामीले काम गरेर सेवा दिने हो। त्यो सेवा सेवाग्राहीले लिने हो, हामीले नम्बर, हामीसँग नम्बर मात्रै हुने हो र त्यो नम्बरको आधारमा कामै भएन, रोजगारीमा यो नै भएन भन्न अलिकति अप्ठ्यारो अवस्था हो। तर त्यो काम नभएको चाहिँ हुँदै होइन, काम धेरै भएको छ।
हजुर,
हामीले विगतको इतिहास हेऱ्यौँ भने त्यही काम मैले भने सर।
मैले यसमै अर्को विषय यहाँलाई यहाँ जोडिहाल्छु। यसै काम हुँदाखेरि चाहिँ मानिलिउँ न सुरक्षित वैदेशिक रोजगारी पनि भनिन्छ र फर्किएका आएका प्रवासी कामदारको पुनर्स्थापना पनि गर्ने पनि भनिन्छ। तर यो सन्दर्भमा चाहिँ जस्तै हामीले नतिजामा जाउँ न, काम त भइरहेको छ, नतिजा चाहिँ लाभान्वित भएको उदाहरणहरू कसरी कस्तो कस्तो देख्नु भएको छ यहाँले स्थानीय तह मार्फत, यहाँ स्थानीय तहमै पनि काम गर्नुभएको छ?
हजुर हजुर, जस्तै यो मानौँ न, अब हामीले सुरक्षित आप्रवासनकै कुरा गरौँ न, वैदेशिक रोजगारीमा जाने हाम्रा नेपाली दाजु दिदी भाइ दिदी बहिनीहरू जस्तै हिजोको दिनमा ठगिने क्रम अलि बढी थियो होइन। त किन ठगिन्थ्यो भने त इन्फर्मेसन थिएन, कहाँ जाने, के गर्ने, के प्रक्रिया हुने होइन, कुन म्यान पावरमा जाने, त्यो कसरी हामीले त्यो जुन कन्ट्रीमा जाँदैछौँ हाम्रो सेवा सुविधा के हुने, हामीले पाउने ज्याला पारिश्रमिक के हुने, हाम्रो बिमाको कुरा के हुने, केही पनि इन्फर्मेसनहरू थिएन। किनकि इन्फर्मेसन किन थिएन भने तल संरचना थिएन, मुलुक एकात्मक संरचना जस्तो भएको थियो त्यतिखेर। तर अहिले त्यो अवस्था छैन। केही सोध्नु पर्यो, केही जानकारी लिनु पर्यो, सेवा केन्द्रमा आउँछ। हामी पनि पटक पटक सेवा केन्द्रहरूले पनि पटक पटक सूचनाहरू, इन्फर्मेसनहरू, जानकारीहरू सेयर गरिराखेको हुन्छ। पालिकामा आएकोले परामर्श प्रदान गरिराखेको हुन्छ, जसले गर्दाखेरि अहिले व्यक्तिमा त्यो लेभलको चेतना पनि आयो र राज्यले पनि त्यो कुरामा फोकस गरिराखेको अवस्था चाहिँ छ, जसले यो परिणाम त हो नि हामीलाई, होइन। अर्को यो पुनः एकीकरणको काममा वैदेशिक रोजगारीबाट आइसकेको व्यक्ति जब हाम्रोमा पुनः श्रम स्वीकृतिको लागि सेवा केन्द्रमा आउनुहुन्छ, त्यतिखेर हामी नेपालमै बसौँ, नेपालमै काम गरौँ, नेपालमै उत्पादन बढाउँ भन्ने हिसाबले हामी एक किसिमको काउन्सेलिङ पनि गरिराखेका हुन्छौँ। तर यहाँनिर मेजर समस्या कहाँनिर देखिन्छ भने ज्यालाको उहाँहरूको जुन ज्यालाको पारिश्रमिक छ, त्यो पारिश्रमिक पनि अलि उहाँहरूको चाहना बढी, पारिवारिक आकाङ्क्षा पनि बढी र सामाजिक प्रेसर दबाब पनि बढी भएको कारणले र नेपालमा रोजगारी भेटिए पनि सानो ज्यालामा 19-20 हजार 25 हजारसम्मको ज्यालामा भेटेपछि उहाँहरू नेपाल बस्न चाहिँ अलिकति मन नपराउने, फेरि नेपालमै काम गर्न उहाँले लाज पनि लाज लाग्ने, अनि यो श्रम संस्कृतिको जुन एउटा कल्चर देखिन्छ त्यो पनि एउटा ठुलो कल्चर हो। र अर्को एउटा त्यो वित्तीय भनौँ न साक्षरताको कमी पनि छ जस्तो लाग्छ। जस्तै त्यो केसमा हामीले कसरी जोड्न सक्छौँ भने हामी कहाँ रेमिटान्स आउँछ, तर ती रेमिटान्सलाई हामीले उत्पादनमूलक क्षेत्रमा चाहिँ लगानी गर्न सकिराखेका चाहिँ छैनौँ अथवा लगानी गर्न प्रोत्साहन गर्न सकिराखेका छैनौँ। त्यो चाहिँ हामीले गर्नुपर्ने हो। जस्तै रोजगारीको केसमा राज्यले रोजगारी दिने भन्दा पनि हामी वैदेशिक रोजगारीमा गयौँ, हामीले सिप पुँजी प्रवृत्ति ज्ञान पनि आर्जन गऱ्यौँ, तर ती पुँजी ज्ञानलाई हामीले कसरी अब उत्पादनमूलक क्षेत्रमा लगाउने त्यसको बारेमा हामीले म्यासिभ कार्यक्रमको रूप अब सञ्चालन गर्नुपर्छ जस्तो मलाई लाग्छ, किनकि त्यसलाई अब ज्ञान पनि हामीले चेतना दिनुपर्ने हो। र अर्को यो ओभरअल यो साइकललाई चाहिँ हामीले सुरुमै वैदेशिक रोजगारीमा जानुभन्दा अगाडि एउटा अब पहिला पहिला जस्तै हामी पिडिओटी ट्रेनिङ दिन्छौँ नि, त्यसरी एउटा अब कसरी जाने, किन जाने, हाम्रो प्लान के हुने, हामी कहिले फर्किने, फर्किसकेपछि नेपालमा कसरी हामी समायोजित हुने अथवा हामीले पठाएको पैसा केमा लगानी गर्ने, यो ओभरअल साइकलमा हामीले एउटा अब जस्तै यो प्याकेज बनाएरै भए पनि चाहिँ चेतनाको एउटा स्तरमा अब अभिमुखीकरण गर्नुपर्छ जस्तो मलाई लाग्छ। अनि बल्ल गएर यो प्रक्रिया चाहिँ प्रभावकारी हुने सम्भावना चाहिँ अलि बढी प्रभावकारी त अहिले पनि छ, तर अलि बढी प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ रमेश सर।
हजुर, हाम्रो संरचना अहिले सेवामुखी काममा धेरै फोकस भएर चाहिँ हामी उत्पादनमुखी काममा त्यति अगाडि बढ्न नसकेको देखिन्छ होइन। यहाँले अघि यही शब्द यो निकाल्नु भएको थियो, जबकि सरकारले पनि सेवामुखीमै हामी धेरै भएको छौँ, उत्पादनमुखीमा चाहिँ चुनौतीपूर्ण छ भन्ने अवस्था भएको हुनाले चाहिँ यो खालको सुधारका लागि हामीले अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ होइन, मुख्य हेर्दाखेरि चाहिँ।
हजुर, अब यसमा यस्तो छ सर, जस्तै यो रोजगारीलाई हामीले जोडिराख्दाखेरि अब यो एउटा कुनै सेक्टर स्पेसिफिक सेक्टर यसको नभएको कारणले यो समन्वयात्मक भूमिकाले चल्ने हो, यो मल्टी सेक्टरलसँग जोडिएको विषय हो। जस्तै अब म सरलाई जानकारी गराउँ, जस्तै अब हामीले कन्स्ट्रक्सन एरियामा काम गर्नु पर्यो भने रोजगारीको यो श्रम मन्त्रालयले कन्स्ट्रक्सनमा काम लगाउन सक्दैन। श्रम मन्त्रालय अथवा श्रम रोजगार सेवा केन्द्रले अब कन्स्ट्रक्सन कम्पनीहरूसँग समन्वय गर्नुपर्ने हुन्छ। त्यो समन्वय भनेको डिजिटली जब हामी समन्वय गर्छौँ त्यहाँबाट डिमान्ड आउँछ र हामी त्यही डिजिटल मार्फतबाट हामी जब सप्लाईको मिट गराउँछौँ त्यतिखेर चाहिँ हाम्रो रिजल्ट देखिने हो। जस्तै अब यो टुरिज्मको केसमा पनि त्यस्तै होला। अनि त्यसपछि हाम्रो अन्य सेक्टरहरूमा, डिजिटलको सेक्टरहरूमा, आइटीको सेक्टरहरूमा, केयरको सेक्टरहरूमा पनि त्यसरी नै हामी गर्न सक्छौँ। अनि त्यसपछि बल्ल चाहिँ हाम्रो यो चाहिँ देखिन्छ। अनि यो जबसम्म हामी यो प्रक्रियामा जाँदैनौँ तबसम्म चाहिँ अलिकति गाह्रै अवस्था रहन्छ। र अर्को मेजर चाहिँ यो रोजगार सेवा भनेकै सेवा प्रदान गर्ने संस्था हो सर। जस्तै सेवा भनेको जस्तै धेरै जसो व्यक्तिहरूलाई हामी कहाँ जाने, रोजगारी कसरी खोज्ने, हामी सिभी कसरी बनाउने, रोजगार सेवाको इन्टरभ्यू कसरी फेस गर्ने होला, अथवा कुनै सेवाको लागि अब मानव एउटा कुनै उद्यम व्यवसाय दर्ता गराउनु पर्ने कहाँ जाने, त्यो ज्ञान पनि नभएको अवस्थामा ती सूचनाहरू हामी प्रवाह गरिराखेका छौँ। त्यसको हामीले अब कसरी प्रगति देखाउने, नम्बरमा मात्र प्रगति हुन्छ नि त। हामी सेवा केन्द्रमा यतिजना सेवाग्राही आए, यसलाई हामीले यसरी चाहिँ सेवा प्रवाह गरियो र ती सेवा प्रवाह गरेपछि अब त्यसको भौतिक प्रगति त त्यहाँ त्यो सेवा कार्यालयको भयो नि त, अथवा जो त्यो संरचनाको देखियो नि त सर, हाम्रो त देखिएन नि त। हामी त मान्छे आयो हामी रेफर गरिदियौँ, हाम्रो कहाँ आयो तालिम लिने मान्छे छ भने हामी तालिम सेन्टरमा पठाइदियौँ, तर प्रगति कहाँ देखिने भयो त? त्यो तालिम केन्द्रको प्रगति देखिने भयो। हाम्रोमा व्यक्ति मात्र आए, हामी रिफर गरिदियौँ, परामर्श दियौँ, गइहाल्नु भयो उहाँहरू। त्यसरी सेवा केन्द्रको अहिले प्रगति नदेखिनु, सेवा केन्द्र प्रभावकारी नहुनु, यो संरचनाको काम छैन भन्नु जुन अहिले यावत कुराहरू जुन छ त्यसको मेजर कारण चाहिँ यही हो सर। तर सेवा त्यो मान्छे तालिम केन्द्रसम्म कसरी पुग्यो यो पनि सोचौँ न त हामीले। त्यो मान्छे घरेलुमा गयो भने त्यो घरेलुमा कसरी पुग्न सकेको, कसले सिफारिस गर्यो, कसले रिकमेन्ड रेफर गर्यो, त्यसको मूल जड त सेवा केन्द्र होला नि त फेरि।
विशेष गरी अब रोजगारीको लागि चाहिने अब सरकार त समन्वय गर्नु परिहाल्छ, सँगसँगै निजी क्षेत्र पनि छन् होइन, विभिन्न विकास साझेदार संस्थाहरू पनि छन् र अब अर्को महत्त्वपूर्ण भनेको नागरिक समाज पनि छ र यिनीहरूको संरचना कतिको प्रभावकारी रूपमा अगाडि बढे देखिन्छ यहाँको अनुभवमा?
हजुर सर, यो अब हामीले जस्तै यो 79मा नेपाल सरकारले एउटा कार्यविधि पनि ल्याएको छ, यो एकीकृत श्रम रोजगार व्यवस्थापन कार्यविधि भन्छ। त्यसमा यो सरले उठान गरेकै विषयवस्तुमा एउटा क्लज चाहिँ राखिएको के छ भने हरेक स्थानीय तहमा रोजगार संवाद मञ्चको चाहिँ गठन सञ्चालन गर्ने भनेको छ। त्यो संवाद मञ्च भनेको स्थानीय तहभित्र रहेका हाम्रा जति पनि स्टेक होल्डरहरू छन्, यो नागरिक समाज, मिडियाकर्मीदेखि लिएर यो गैर सरकारी सङ्घ संस्था अनि त्यसपछि उद्योग वाणिज्य सङ्घ अथवा जति पनि हाम्रा रोजगारीसँग जोडिएका स्टेक होल्डरहरू छन्, ती सबैहरूको बिचमा हामीले छलफल गर्ने, यो स्थानीय तहमा रोजगारी कसरी सिर्जना गर्न सकिन्छ, हाम्रा समस्याहरू के के छन्, हामीले कहाँ कहाँ सुधार गर्न सक्छौँ र यी संरचनाहरू अहिले जस्तै अब भन्नु पर्यो भने निजी क्षेत्रको कुरा गर्दौँ अथवा नागरिक समाजको अथवा गैर सरकारी क्षेत्रको, यो अहिले हामी डिस्ट्रिक्ट संरचनासम्म मात्र सीमित छौँ। अब उद्योग वाणिज्य सङ्घको कुरा गरिराख्दाखेरि कुनै यस्तो स्पेसिफिक सहरै केन्द्रहरू छन् जहाँ उसको शाखा कार्यालयहरू छन्, नत्र अहिले हामी जिल्ला स्तरमै मात्र छौँ, जसको कारणले गर्दा यी संरचनाहरू प्रभावकारी हुन सकिराखेको अवस्था छैन। र अर्को चाहिँ यो संरचना स्थानीय तहमा मात्र छैन, यो तिनटै तहको सरकारको परिकल्पना गरिएको छ। सङ्घीय सरकार र स्थानीय सरकार अलि बढी एक्टिभ जस्तो देखियो हरेक एक्टिभिटीहरूमा, डाइरेक्ट समन्वय हुँदाखेरि अथवा डाइरेक्ट सहकार्यको गतिविधि बढिराख्दाखेरि अथवा अहिले जति पनि रोजगारीका कार्यक्रमहरू छन्, रोजगारीका गतिविधिहरू छन्, सबै सङ्घीय सरकार र स्थानीय सरकारको कोलाबोरेसनमा चलिराखेको कारणले गर्दा यी संरचनाहरू अलि बढी सक्रिय देखिए। अब परिणाम नदेखिए पनि शुभारम्भ भएको छ, धेरैजसो हदसम्म नतिजाहरू पनि आइराखेका हुन्छ। अघि मैले सरलाई भने जानकारी पनि गराएँ, हाम्रो नतिजा हामीले नतिजा ल्याउन प्रयास गर्ने हो, पुसअप गर्ने हो, क्याटालिस्टको भूमिका निर्वाह गर्ने हो। नतिजा हामीले ल्याउन सहयोग गरे पनि त्यो नतिजा हाम्रोमा नदेखिएर अरू निकायहरूमा नतिजा देखिएको अवस्था छ। तर समन्वयात्मक भूमिका भइराखेको छ। अब यो रफ्तारलाई हामीले बढाउनु पर्छ होला, अब बढ्छ पनि। यसमा अलिकति थोरै प्रदेश सरकारबाट समन्वय नभएको चाहिँ हुँदै होइन, समन्वय भएको छ। तर प्रदेश सरकारले आफ्नो संरचनाहरूमा रोजगारीलाई, रोजगार सेवा केन्द्रलाई अलि प्राथमिकतामा राखेर कसरी जोड्न सकिन्छ भन्ने कुरा हो। तर विगतमा हामीले 75 सालबाट सुरु गरेको यात्रा जस्तै अहिले भन्छ नि न्यूनतम रोजगारीको क्यास फर वर्कको ह्याङओभरबाट हामी आउट हुन सकिराखेकै अवस्था छैन। हिजोको दिनमा त्यो अब ह्याङआउटबाट हामी बाहिर आउनुपर्ने छ र अब नयाँ तरिकाबाट हामीले अब नेपालकै लेबर मार्केटमा विश्व श्रम बजारमा हाम्रा अब जन कस्ता डिमान्डहरू क्रिएट भइराखेका छ, ती डिमान्डहरूलाई कसरी फुलफिल गर्ने होला अथवा कसरी सप्लाई साइडबाट हामीले जान सकिन्छ भन्ने हिसाबले अब हाम्रा नीति कार्यनीति कार्यक्रमहरू पनि त्यही साइडबाट जानुपर्ने हो। र अर्को यो अब वैदेशिक रोजगारीको कुरा आएको छ भने वैदेशिक रोजगारीबाट जुन पुँजीहरू हाम्रो नेपालमा रेमिटान्सको रूपमा आइराखेको छ, ती पुँजीहरूलाई हामीले लोकल लेभलमा कसरी चाहिँ त्यसलाई चाहिँ हामीले चलायमान बनाउन चाहिँ उत्पादनमूलक क्षेत्रहरूमा कसरी लगानीलाई बढाउन सकिन्छ, प्रोत्साहन गर्न सकिन्छ, अब उद्यमशीलतामा लैजाने हो कि के गर्न पर्ने हो, त्यो कुरामा चाहिँ हामीले अलिकति बढी जोड दिनुपर्छ जस्तो लाग्छ सर।
हजुर, अब विशेष गरी चाहिँ अहिले यो सरकारको शासकीय जुन छ नि सुधारको जुन यो 100 बुँदामध्ये 59 बुँदामा लागौँ रोजगारीको प्रसङ्गहरू हेर्दाखेरि चाहिँ त्यहीमा हेर्दाखेरि नेपालको श्रम बजारलाई अब विशेष गरी त अब यहाँले अघि पनि भनिसक्नु भएको छ उत्पादनमूलक कुराहरू धेरै होइन, र त्यस गरी चाहिँ लचिलो बनाउनको लागि नीतिगतको कुराहरू आउला, संस्थागतको कुराहरू आउला, प्रणालीगत संरचनामा सुधार गर्ने कुराहरू चाहिँ के के आवश्यकताहरू देखिन्छ?
हजुर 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 हजुर। ठ्याक्क सरले एकदम सान्दर्भिक कुरा राख्नु भएको छ। जस्तै यो हामी 59 नम्बर बुँदामा छ, यो अहिलेको रोजगार सेवा केन्द्रको संरचनालाई रोजगार सिप र उद्यमशीलता केन्द्र बनाउने भन्ने, त्यहाँनिर परिमार्जन गर्ने भन्ने छ कुरा उठान गरिएको छ। त्यो अहिलेको सन्दर्भ अनुसार एकदम उपयुक्त र सान्दर्भिक त्यो निर्णय पनि हो जस्तो मलाई लाग्छ। त्यसले के गर्छ भने जस्तै अहिले हामीले यो रोजगारीको सेवाको काम मात्र गरिराखेका थियौँ भने अब हामीले अब जनशक्ति उत्पादनमा पनि हामीले काम गर्नुपर्छ, त्यसले एउटा गाइडेड त्यहाँनिर गर्यो भने अर्को उत्पादन उद्यमशीलता भनेको उत्पादनलाई प्रमोसन गर्नलाई अब त्यो आन्तरिक पनि हो र बाह्य पुँजीले पनि उत्पादनमूलक क्षेत्रमा कसरी लगाउन सकिन्छ त्यो पनि हो। जस्तै अहिले विभिन्न कार्यक्रमहरूको मार्फतबाट उद्यमशीलता अथवा उत्पादनमा फोकस त गरिएकै छ, तर अब यो सेवा केन्द्रबाटै जस्तै अब मानौँ कुनै व्यक्ति बेरोजगार छ र ऊ सेवा केन्द्रमा आउँछ भने उसलाई चाहिने के हो, सेवा केन्द्रले स्क्रिनिङ गर्ने काम गर्छ, एसेसमेन्टको काम गर्छ। उसलाई सेवा चाहिए, रोजगार सेवा लिएर ऊ रोजगारीमा पदस्थापन हुन्छ भने that's fine, उसलाई हामीले रोजगार सेवा केन्द्रले पठाइदिइहाल्छन्। होइन उहाँलाई सिप चाहिएको छ भने अबको दिनमा रोजगार सेवा केन्द्रले ती व्यक्तिको निड एसेसमेन्ट गर्नुपर्छ। निड एसेसमेन्ट गरेर उहाँको इच्छा, अभिरुचि, इन्ट्रेस्ट केमा रहेछ त्यो भेरिफाई गर्ने हो। र त्यो भेरिफाई गरेपछि अबको सेवा केन्द्रले ती व्यक्तिलाई तालिम लिनलाई सम्बन्धित तालिम केन्द्रमा पठाउनुपर्छ। र तालिम लिइसकेपछि फेरि जुन तालिम केन्द्रले हामीले जुन व्यक्तिलाई तालिम केन्द्रमा पठायौँ, तालिम लिइसकेपछि प्रमाणीकरण भइसकेपछि प्रमाणपत्र लिइसकेपछि अब हामीले फेरि सेवा केन्द्रमा पठाउनुपर्छ। र सेवा केन्द्रमा आइसकेको व्यक्ति अब डिजिटल्ली हामी प्रविधिको मार्फतबाट कहाँबाट डिमान्ड क्रिएट भएको हो, जुन ठाउँबाट डिमान्ड क्रिएट भएर आयो, यो लेभलको जनशक्ति हामीले चाहिएको छ र त्यही लेभलको जनशक्ति अनुसार सेवा केन्द्रले त्यो व्यक्तिलाई तालिम लिन पठाए। अब डिजिटली हामीले चाहिँ जब मिलान, जब म्याचिङको काममा सेवा केन्द्रले गरिदिन्छ, डिजिटली गर्नुपर्छ।
हजुर
र ती गरिसकेपछि त्यो व्यक्ति हामीले गऱ्यौँ, मानव कुनै व्यक्तिलाई हामीले डिजिटली जब म्याचिङ गर्न सकिएन भने त्यसको ट्र्याकिङको सिस्टम पनि लोकल लेभलसँग हुनुपर्छ, स्थानीय तहसँग हुनुपर्छ, ताकि ती व्यक्ति हिजो जुन बेरोजगार थिए सेवा केन्द्रमा आए, सेवा केन्द्रले निजी एसेसमेन्ट गरेदेखि लिएर तालिम केन्द्रमा पठाए पनि दियो, तालिम केन्द्रबाट तालिम लिएर आइसकेपछि तालिम रोजगार मिलानमा कदमका साथी जान सकिएन भने त्यसको ट्र्याकिङ गर्छ, ती व्यक्ति कहाँ छन् त, किन छन् त, के कारणले श्रम बजारमा प्रवेश गर्न सकेन, त्यसको समग्र काम गर्ने काम चाहिँ अब सेवा केन्द्रले गर्नुपर्छ।
हजुर।
र यसमा पुलको काम चाहिँ जबसम्म प्रविधि हुँदैन पुलको काम गर्न सम्भव छैन। र अर्को कुरा म सर थोरै
मैले यहाँलाई एउटा कुरा राख्नै पर्छ, हाम्रो समय अब 1-2 मिनट बाँकी छ, त्यही भएर अर्को पनि प्रश्न छ मसँग, कृपया सारांशमा, अति सारांश भएदेखि सहज हुन्छ भनेर जानकारी मात्रै गराउँछु है।
ए हस् हुन्छ
हस्, सुरु गरौँ। सक्यो कि म केही सोधौँ?
छैन सर। अब उत्पादनको काममा पनि त्यसरी, जस्तै हामी उत्पादन उद्यमशीलताको कुरा गरिराखेका छौँ भने अब कस्ता परामर्श दिने, अब कुनै कम्पनी दर्ता गर्नु पर्यो, उद्यम व्यवसाय दर्ता गर्नु पर्यो, कहाँ जाने होला, उसलाई कस्ता कस्ता सेवा दिने होला, व्यवसाय सञ्चालन गर्दाखेरि कस्ता स्किल चाहिने होला, कस्ता बजार कहाँ खोज्ने होला, कस्टमर को होला, यी विषयवस्तुहरूमा इनोभेसनका कुराहरू के गर्नुपर्छ होला, इन्भेस्टमेन्ट कहाँबाट ल्याउने होला, यी कुराहरूमा पनि सेवा केन्द्रले अबको आगामी दिनमा चाहिँ काम गर्नुपर्छ र काम गर्नै पर्छ जस्तो लाग्छ मलाई सर।
हजुर, अब अहिलेको प्रविधिको कुरा यहाँले जोड्नुभयो भर्खरै, प्रविधिमा हेर्दाखेरि चाहिँ हामीलाई पनि थाहा छैन अब हाम्रो जागिर, हामीले जुन काम गरिरहेको छौँ हाम्रो जागिर कति दिनसम्म हो, अथवा हामीले हाम्रो भइरहेको जागिरलाई प्रविधिमा साक्षात्कार गर्न कुन समय जति छिटो सक्छौँ त्यो त्यति नै हाम्रो प्रगति हुन्छ भने जस्तै होइन। यो प्रविधिले निम्ताएको सङ्कटका अवस्थामा चाहिँ भविष्यमा कस्ता खालको कामहरू सिर्जना हुन सक्छन्, जलवायु परिवर्तनका कुराहरू छन्, यहाँले अघि जोड्नुभयो डिजिटलको कुराहरू जोड्नुभयो, सब हेर्दाखेरि चाहिँ नेपालको अथवा श्रम बजार त नेपाल मात्र नभएर भनौँ न विश्वकै श्रम बजारको संरचनाहरू हेर्दाखेरि चाहिँ कस्ता खालको प्रभावहरू पार्न सक्ला जस्तो अनुभव यहाँले देख्नु भएको छ? अत्यन्तै छोटोमा यहाँले जवाब दिनुपर्ने छ है, समय सकिन सकिन लागिरहेछ।
एकदम सर, प्रविधिले त पक्कै पनि यो जब यो हाम्रो जबको जुन यो अहिले स्ट्रक्चर छ त्यसले त पुरै भत्ताभुङ्ग नै बनाएको अवस्था छ। अहिले डिजिटली पुरै प्रविधिमा गइसकेको अवस्था छ। जुन अहिले एआई आयो अनि त्यसपछि अटोमेसन डिजिटलाइजेसनले गर्दा नेपालको होइन विश्वकै श्रम बजारलाई पुरै एकदम त्यो मिसम्याच बनाएको अवस्था छ। अहिले हरेक कुरा प्रविधिसँग जोडिराखेको अवस्था छ। त्यही भएर प्रविधिमा ह्युज मात्रामा आज मात्र होइन अबको एक दशक दुई दशकसम्म प्रविधिमा जब अपर्च्युनिटीहरू पनि देखिन सक्छ। त्यसमा एकदम छोटो जब अपर्च्युनिटीदेखि लिएर उच्च प्रोफेसनल व्यक्तिहरूसम्मको जब अपर्च्युनिटीहरू पनि छ। त्यसमा हामीले लगानी गर्नै पर्छ। र अर्को क्लाइमेट चेन्जको कुरा गर्नुभएको छ सरले, हामी त हिजैको हाम्रो पुस्ता त हिजैदेखि ग्रिन इकोनोमीमा थियौँ त हामी, होइन? आज मात्र हामी ग्रिन इकोनोमीको कुरा गरेर त भएन नि त। तर हामी किन डिस्टर्ब भयो भने त हाम्रा सबै जनशक्ति वैदेशिक रोजगारीतिर प्लान भए, नेपालमा रोजगारी भएन। अर्को रोजगारी भएन भने रोजगारी त क्रिएट गर्ने हो नि त। हामी कृषि उद्यमशीलता मार्फतबाट अथवा उद्यमशीलता बनाएर हामीसँग वनको पनि धेरै छ, कृषियोग्य जमिन पनि धेरै छ, पर्यटनको सम्भावना पनि धेरै छ, तर हामी त्यतातिर त्यो एउटा जेनेरेसनमा हामी त्यो ग्यापमा हामी काम गर्न सकेनौँ, जसले गर्दाखेरि हाम्रा सबै जनशक्ति यतातिरबाट प्लान भएर बाहिर गइसक्यो।
हजुर
अब ती जनशक्तिहरूले हामीले नेपालमा भित्र्याएर फेरि हाम्रा ती पुरानै सेक्टरहरूमा, कृषिमा, वनमा, पर्यटनमा अथवा अरू सेक्टरहरूमा हामीले चाहिँ फेरि अब पुनः स्थापना गर्नु छ, उत्पादनको मार्फतबाट हामीले जोड्नु छ, उद्यमशीलता बनाउनु पर्ने छ सर।
हजुर हजुर। हस्, समय सकेछ, अब बाँकी समय कुनै अन्य प्लेटफर्ममा हामी कुराकानी संवाद गर्ने नै छौँ र आजको लागि समय दिनुभयो, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, सरले पनि समय दिनुभयो अनि हामीले सुनिदिनु भएकोमा सबै श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो श्रम बजारका अनुभवी व्यावसायिक तथा रोजगारी समन्वयकर्ता सन्दीप कुमार शाह र आजको लागि निर्धारित समय सकिएको छ।
नमस्कार।
प्राविधिक सहकर्मी नवराज भण्डारीका साथै न्युज डेस्कका सम्पूर्ण सहकर्मी र म रमेश दुलाल पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।